पोखरेललाई पनि धन्यवाद। अब स्टोरीको लागि यति राम्रो कन्सल्टेन्सी बाँड फोरलाई पनि धेरै धेरै धन्यवाद। रेडियो अडियो र अहङ्कार फिल्मलाई पनि धन्यवाद भन्दै अबको प्रस्तुतिमा सङ्गीति श्रेष्ठ तरकारी
अब न्युज
बाँड फोरलाई पनि धेरै धेरै धन्यवाद, जसले आज हामीलाई धेरै सहयोग गर्नुभएको छ। पोखरेललाई पनि धन्यवाद। अब स्टोरीको कलाकार पुनः बैरागीज्यू पनि आइपुग्नु भएको छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र अहिले भने यहाँहरूको बिचमा एउटा रमाइलो प्रस्तुति प्रस्तुत गर्नको लागि दुईजना हास्यव्यङ्ग्य कलाकारहरू जसले तपाईँ हाम्रो मन बारम्बार जितिरहनु भएको छ र जितिरहनुहुनेछ। नेपाली हास्यव्यङ्ग्यको क्षेत्रमा मुलाको साग, दाल भात तरकारी, तरकारीमा मुला, मुलाको साग चाहिँ सलाद बनाएर पो खाने होला, अनि खाँद्यो भने गुन्द्रुक पनि होला। मुला साग सुरेन्द्र केसी र जोगिन्दर प्रधानजी, उहाँलाई एउटा रिजनको जोगिन्दर प्रस्तुत जोगिन्दर शिवशङ्कर रिजाल र मुला साग सुरेन्द्र केसीलाई एकचोटि तपाईँहरूको जोरदार ताली र हल्लाको साथमा स्वागत।
यो रेडियो अडियो बानेश्वर
तपाईँको हल्ला यसकारण चाहिन्छ कि देशभरिबाट नेपाल टेलिभिजनबाट
रेडियो अडियोको अफिस। Thank you.
Thank you. धेरै धेरै धन्यवाद। गायिका स्मिता दाहाल जो चलचित्र दाल भात तरकारी पनि आइपुग्नु भएको छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र अहिले भने यहाँहरूको बिचमा एउटा रमाइलो प्रस्तुति प्रस्तुत गर्नको लागि दुईजना हास्यव्यङ्ग्य कलाकारहरू जसले तपाईँ हाम्रो मन बारम्बार जितिरहनु भएको छ र जितिरहनुहुनेछ। नेपाली हास्यव्यङ्ग्यको क्षेत्रमा मुलाको साग, दाल भात तरकारी, तरकारीमा मुला, मुलाको साग चाहिँ सलाद बनाएर पो खाने होला, अनि खाँद्यो भने गुन्द्रुक पनि होला। मुला साग सुरेन्द्र केसी र जोगिन्दर प्रधानजी, उहाँलाई एउटा रिजनको जोगिन्दर प्रस्तुत जोगिन्दर शिवशङ्कर रिजाल र मुला साग सुरेन्द्र केसीलाई एकचोटि तपाईँहरूको जोरदार ताली र हल्लाको साथमा स्वागत।
यो रेडियो अडियो बानेश्वर
तपाईँको हल्ला यसकारण चाहिन्छ कि देशभरिबाट नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हेर्ने राम्रो होस्, शुभै शुभ होस्, शुभलाई धेरै धेरै शुभकामना।
रेडियो अडियोको अफिस छेउमा।
तपाईँहरूको तर्फबाट पनि शुभकामना हो भने एकचोटि आवाज चाहियो। र सूर्यजी केही बोल्नुहुन्छ? जनता जान्न चाहन्छ। तपाईँको दाँत त एकदम राम्रो रहेछ नि।
धन्यवाद।
अहिले त यो डेन्टिस्टको।
सायद म आफै डेन्टिस्ट भएर पनि होला। चैत्र 15 गते हाम्रो शुभ लभ मुभी रिलिज हुँदैछ। सबैजना प्लिज हलमा पालो भरेर हेर्नु होला अनि आफ्नो फिडब्याक दिनु होला। अनि को कसको दाँत बिग्रेको छ, मेरो क्लिनिकमा पनि पाल्नु होला। एउटा क्लिनिक अरुणा डेन्टल क्लिनिक भन्ने जावलाखेलमा छ, अनि अर्को चाहिँ स्माइल एक्सटेन्डर्स भन्ने गौलामा छ। सो यो सोलभको मात्र होइन, मेरो क्लिनिकको पनि प्रमोसन भयो है। Thank you.
Okay, direct अब Producer सरसँग अलिकति कुरा गरौँ होइन।
Happy Holi.
अब प्रोड्युसर सर, चलचित्र काठमाडौँमा सुटिङ, पोखरामा सुटिङ, हिमालमा सुटिङ, तराईमा सुटिङ, यो पैसा धेरै भएर तल आउने कोसिस हो कि के हो?
दर्शकहरूलाई सबै ठाउँमा देखाउँ भन्ने हिसाबले चाहिँ लोकेसन राम्रो राम्रो दिउँ भनेर तपाईँको एकै ठाउँमा सुटिङ सकेर दर्शकहरूलाई बोर गर्नुभन्दा नेपालभरि सबै नपुग्नु भएको दर्शकहरूलाई चलचित्रले पुऱ्याइदिनेछ नेपालमा।
चलचित्रले पुर्याइदिनेछ। तपाईँको सबै कामहरू राम्रो होस्, शुभकामना शुभलभलाई। अब एकचोटि के नाच्ने पनि हो कि अलिअलि प्र्याक्टिस गर्छ गुरु?
प्लिज शुभलभको गीत बजाइदिनु होला साथीहरू।
एकचोटि दर्शक महानुभावहरू तपाईँ पनि नाच्ने प्र्याक्टिस गर्नुहोस् है त, हुन्छ?
यो दर्शकहरूलाई फकाउनको लागि यो गीत हामीले यहाँ बजाइरहेको छौँ।
ए हलसम्म तान्नको लागि।
हलसम्म तान्नको लागि, दर्शकलाई फकाउनको लागि, हलसम्म आउनु होला भनेर फकाउनको लागि।
तिमी पर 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 हुन्छौ भन मसँग कहिलेसम्म। ओहो तिमी पर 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 हुन्छौ भन मसँग कहिलेसम्म। म त तिम्रो
धन्यवाद। ह्याप्पी होली।
धेरै धेरै धन्यवाद। चलचित्र शुभ लाभ एउटा राम्रो चलचित्र बनेको छ। डबिङमा हेर्दाखेरि पनि मैले त्यो महसुस गरेको छु। हलमा पुगेर हेर्नुभएका दर्शकहरूले चलचित्रबाट सन्तुष्टि प्राप्त गर्नुहुनेछ भन्ने आशा विश्वास भरोसा पनि सबै एकै ठाउँमा खडा हुँदै औ भने एउटा रमाइलो
सँग जोडिनु भएको साथीहरूलाई धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। चैत 15 हलमा आउनुहोला शुभ लाभ हेर्न। धन्यवाद। ह्याप्पी होली।
धेरै धेरै धन्यवाद। चलचित्र शुभ लाभ एउटा राम्रो चलचित्र बनेको छ। डबिङमा हेर्दाखेरि पनि मैले त्यो महसुस गरेको छु। हलमा पुगेर हेर्नुभएका दर्शकहरूले चलचित्रबाट सन्तुष्टि प्राप्त गर्नुहुनेछ भन्ने आशा विश्वास भरोसा पनि सबै एकै ठाउँमा खडा हुँदै औ भने एउटा रमाइलो शत्रुको विजयको चाड, दुःखहरू छोडेर खुसीहरूतर्फ अगाडि बढ्ने चाड, यो होली नेपालीहरूको एकताको चाड।
ह्याप्पी होली यहाँलाई। Happy Holi everyone! पूर्ण दिन अझै पनि बाँकी छ, एउटा दुईटा कुरा भनिहाल्छु। होली खेल्दाखेरि चाहिँ जबरजस्ती कसैलाई पनि रङ अबिर पानी नदलिदिनु होला। बाटोमा हिँड्ने कति मान्छेहरू आफ्नो काममा हिँडिरहनु भएको हुन्छ, उहाँहरूलाई जबरजस्ती पानी रङ अबिर केही पनि नदलिदिनु होला। दोस्रो कुरा, तपाईँहरूले सडकमा देख्नुहुने जनावरहरू, स्ट्रिट एनिमल्सहरू, डग्स भनौँ, काउज, एनी जे जे देख्नुहुन्छ बाटोमा जनावरहरूलाई पनि जबरजस्ती रङ या पानी नछरिदिनु होला। यो चाहिँ हरेक वर्ष भन्न जरुरी जस्तो लाग्छ मलाई। Please protect your animals, street animals. र यहाँहरू रमाइलो गर्नुहोस् एकअर्काको साथमा। If you guys are drinking, please do not drink and drive. अर्को मोस्ट इम्पोर्टेन्ट कुरा। र यदि यहाँहरूले आजको दिनमा जुन एकदमै फेमस छ भाङ खाइन्छ, खानुभयो भने पनि do not drink and drive. Stay safe, celebrate Holi with your loved ones. आफ्नो फ्यामिली फ्रेन्ड्सको लागि टाइम निकाल्नुहोस्, आज राम्रोसँग होली मनाउनुहोस्। र आजको कार्यक्रम दाल भात तरकारी टिमले अर्गनाइज गरेको भएर चलचित्रको बारेमा पनि केही कुराकानी यहाँहरूलाई भनिहाल्छु। चलचित्रको दुईटा गीत यहाँहरूले धेरै रुचाइसक्नुभयो। अर्को पनि केही गीतहरू अझै पनि आउन बाँकी नै छ। चलचित्र रिलिजको पनि तयारीमा छ।
Happy Holi Priyanka Karki, happy Holi.
जाऊ न ल सुले बाबु, सुलु
हामी यो स्टेजमा आमन्त्रण गर्दैछौँ। अघि नै तयारी गरिसकेको तर बल्ल यतिखेर यो स्टेजमा पाइला राख्न पालो आएको दाल भात तरकारी, दाल भात तरकारीका नायक एन्ड नायिका यो स्टेजमा आमन्त्रण गर्दैछु।
बाबु सुलु यता हेर त दाइ। ह्याप्पी यात्रा, ह्याप्पी यात्रा। ल उता हेर ल, एउटा हाम्रो फोटो पनि खिचौँ त्यो भाइसँग। ओ प्रियङ्का यहाँ आउँछ नानु, एकचोटि आऊ। ह्याप्पी होली बाबु।
आफू जोडी आँचल र फुफर।
कति लगाइदियो केही लगाइँदैन। ओ नानी आऊ न एकताल।
वैशाख 20 गते दाल भात तरकारी।
याद छ कि छैन?
मैले आवाजै सुनिनँ, आवाजै।
We dance,